तपाईहरूलाई किनभने आज जनजाति समारोह भएको हुनाले यो थारू भाषाको दर्शन पाऊ भन्ने चाहिँ तपाईँहरूको जसरी आफ्नो आफ्नो भाषामा छ नि, त्यसरी नै नमस्कारलाई हाम्रो दर्शन पाऊ, भोग लागु भन्ने चलन हुन्छ। र हाम्रो यो साबिक पदमपुरबाट थारू कल्याणकारी चितवनले आयोजना गरेको यो स्ट्रिट डान्स पदमपुर थारू लट्ठी नाच ल्याएको छ। यसलाई स्वीकार गरेर हेरिदिनुहुन्छ भनेर म आशा गरेको छु। राम्रो भए नराम्रो भए पनि प्रतिक्रिया दिनुहोला र अलिकति
माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू हाम्रो आजको कार्यक्रमबाट बिदा भएर जान खोजिरहनु भएको छ। उहाँलाई मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। कल्याणकारी सभाको तर्फबाट स्ट्रिट डान्स गरिदिनका लागि पनि मैले यहाँलाई अनुरोध गरेँ। थारू कल्याणकारी सभा चितवनको तर्फबाट। ल, धन्यवाद भाइहरूलाई। उहाँहरूलाई पनि यहाँ आएर आफ्नो प्रस्तुति गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। पुन समाजका साथीहरू आफ्नो प्रस्तुति गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
अनुरोध गर्दछु।
पुन समाज चितवन जिल्लाको अध्यक्ष, साथै पुन समाज चितवनको सभापति। यो पुन समाज भनेको 2078 सालको जनगणनापछि नेपाल सरकारले चिनेको जाति हो र अहिले हामीले प्रस्तुत गर्न लागेको हाम्रो थाली नाचको बारेमा भन्नुपर्दा हाम्रो पुन जातिको एउटा पुरानो नाच हो, स्वीकार्नुहोला। यसमा कुनै गल्ती, नाच्ने नानीहरूले कुनै गल्ती गरेमा क्षमा चाहन्छु र स्वीकार्नुहोस् हाम्रो पुन जातिको थाली नाच। यस्तै गरी हाम्रो।
जानुभएको छ। अब यस क्रममा भने कुमाल सुधार समितिको तर्फबाट कुमाल सांस्कृतिक टोलीका अध्यक्ष कुलबहादुर कुमाल पाङ्गुरे नाचका लागि कुमाल सुधार समितिको सांस्कृतिक टोलीलाई म मञ्चमा आमन्त्रण गर्दछु, ठिक्क हुन अनुरोध गर्दछु। र के गरौँ, वितरणको कार्यक्रम भइरहेको छ। यो क्रममा भने आजको विशिष्ट अतिथि मिलन बाबु श्रेष्ठज्यूलाई मायाको चिनो लिइदिन हुन र चिनो दिनका लागि म उहाँलाई अनुरोध। थारू कल्याणकारिणी सभा बाबुलाल थिङ जिल्ला अध्यक्ष नेपाल तामाङ हेदुङ, विमला गुरुङ जिल्ला अध्यक्ष गुरुङ राष्ट्रिय परिषद, रेशम श्रेष्ठ जिल्ला अध्यक्ष नेवार दबुका जिल्ला अध्यक्ष भुजेल समाज सेवा समिति, रेशम तराई जिल्ला अध्यक्ष नेपाल तराई उत्थान समाज, हरि राई जिल्ला उपाध्यक्ष नेपाल किराँत राल, श्याम दुरा जिल्ला अध्यक्ष नेपाल दुरा समाज, इन्द्रजित तामाङ सचिव नेपाल चेपाङ सङ्घ, अशोक लामा वा प्रतिनिधि नेपाल हेल्मो समाज, खड्ग लिम्बू उपाध्यक्ष किराँत याकथुङ चुम्लुङ वा प्रतिनिधि, कमला गौचन थकाली समाज सेवा समिति, उहाँहरूलाई मायाको चिन्ह लिनका लागि म हार्दिक अनुरोध गर्दछु। याकथुङ चुम्लुङबाट पनि याकथुङ चुम्लुङको तर्फबाट मिलन लिम्बू आउनुभएको छ, उहाँलाई मायाको चिन्ह लिनलाई अनुरोध गर्दछु। त्यसपछि कुमाल सांस्कृतिक टोलीका अध्यक्ष कुलबहादुर कुमालको नेतृत्वमा पुन कता जानुभयो, आउनु भएन के हो? ल अब त्यसो भए अब कुमाल सांस्कृतिक टोलीको तर्फबाट पाङदोरी नाच
हस् त, धन्यवाद भूषणज्यू। उपस्थित सम्पूर्णमा हर ज्यू कुमार ठुलो नाच यो विशेष गरेर दसैँको अवसरमा शुभरात्रि कालरात्रि जगाउने अवसरमा यो प्रयोग गरिन्छ र पूजाआजा गर्ने क्रममा यो नाच हामीले देखाउँछौँ। अब कलाकारज्यूहरूलाई यो नाच प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गर्नुभएको छ, उहाँलाई पनि हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
सूर्यको ज्योति श्री कृष्ण।
ल धन्यवाद साथीहरूलाई, धेरै धेरै धन्यवाद। कुमारी सुधार समितिका पाङ्दुरी नाचका नृत्य टोलीलाई धेरै धेरै धन्यवाद। अब हामीसँग धेरै वक्ता पनि हुनुहुन्न, अब हामी पनि थोरै छौँ। अब थोरै एकैछिन सबै बसिदिनु होला एकैछिन। अब भने एकदम अन्तिम आजको अब विशिष्ट अतिथिभन्दा एकजना मात्रै अगाडि हामी र आदिवासी जनजाति महासङ्घको केन्द्रीय सचिव मङ्गलराम दराई सरलाई आफ्नो दुई शब्द बोलिदिनका लागि, शुभकामनाका केही भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
मन्त्री माननीय मन्त्रीज्यू गइसक्नु भएको छ र मञ्चमा आसीन विशिष्ट अतिथि, पूर्व मन्त्रीज्यूहरू, माननीयज्यूहरू, नगरपालिकाका उपप्रमुखज्यू र जातीय संस्थाका केन्द्रीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, जातीय संस्थाका जिल्ला र नगर इकाइ समितिका सम्पूर्ण पदाधिकारी एवं यहाँ पत्रकार मित्रज्यूहरू र यस कार्यक्रमलाई सफलीभूति तुल्याउनका लागि उपस्थित रहिरहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल दलित उत्थान समाज र नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट एकमुष्ट अभिवादन नमस्कार गर्न चाहन्छु। मैले लामो गर्नु छैन, यहाँ हलै अब कुर्सी मात्रै बाँकी रहला, यो कुरालाई पनि मैले हेक्का राख्दैछु। सबभन्दा पहिला यो तेस्रो विश्व आदिवासी दिवस जुन संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामको भाषामा आदिवासी जनजातिहरूको भाषा लागू गर भन्ने उद्घोषका साथ यो तेस्रो विश्व आदिवासी दिवसको सन्दर्भमा चितवनले आयोजना गरेको सन्दर्भमा म आफूलाई दुई शब्द राख्ने मौका दिनुभयो। म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो तेस्रो आदिवासी कार्यक्रमको पूर्ण रूपमा सफलताको कामना गर्न चाहन्छु। विशेष गरेर म फेरि पनि आजका प्रमुख अतिथिज्यू उहाँ गइसक्नु भएको छ, भाग्यवश हाम्रो आदिवासी जनजातिकै एकजना मुख्यमन्त्री पायौँ बागमती प्रदेशबाट र यो 13वटा बागमती जिल्लामा खास गरी अरू अरू जिल्लाले पनि माग गरेको हुँदो हो, खास गरी हाम्रो जिल्लाले यो सुअवसर पायो। यसको लागि आयोजकको धेरै जुन सराहनीय काम भएको छ यसको पनि म उच्च मूल्याङ्कन गर्न चाहन्छु र फेरि पनि मुख्यमन्त्रीज्यूको कार्यकालको शुभकामना र व्यक्तिगत रूपमा र संस्थागत रूपमा आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँ दुईटा मात्रै कुराहरू उठाउन चाहन्छु। विशेषतः यो विश्व आदिवासी दिवस आज संसारका 400वटा देशका 40 करोडभन्दा बढीका आदिवासी जनजातिहरूले विश्व अन्तर्राष्ट्रिय जगतमा पनि हामी मनाउँदै गरेका छौँ र यही सन्दर्भमा हामी छौँ। र यो 30औं विश्व आदिवासी दिवस नेपाल आदिवासी जनजाति महासङ्घ काठमाडौँले सप्ताहव्यापी आयोजना कार्यक्रम गर्दैछ र 75 जिल्ला अन्य जिल्लाहरूमा यस्तै जिल्लाका एक दिने कार्यक्रमहरू सुसम्पन्न गर्दैछौँ। यो हामी विश्व आदिवासी दिवस हामी आदिवासी जनजातिको एउटा पर्व हो, उत्साह हो, हाम्रो पहिचान संस्कार र संस्कृतिहरूको झल्कनको लागि, उजागर गर्नको लागि, संरक्षण गर्नको लागि हामी एकजुट भइरहेका छौँ। र यसको साथसाथै हामीले विद्यमानमा उपलब्धि गरेका हाम्रो उपलब्धिहरू र अझै पनि संविधान राज्यले सम्बोधन गर्न नसकेका कुराहरू, सानोतिनो कुराहरू पनि हामीले पस्किने अवसर पाएका छौँ। तर दुर्भाग्य भनौँ, हाम्रा चाहिँ थोरै कुराहरू हाम्रा सरकारी निकायका प्रमुख जिल्लाधिकारीज्यू, स्थानीय विकास जिल्ला सभापतिज्यू र उपमेयरज्यूले त थोरै कुराहरू राख्नु भएको छ। चितवनका आदिवासीहरू जनजातिलाई इन्डोर्स गरिन्छ भन्ने कुराहरू गर्नुभयो, धेरै राम्रो कुराहरू, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तर नगर प्रमुख र उपप्रमुखलाई भेट्न जाँदाखेरि हामीले पिएले नै रोकिदिन्छ, 2 वर्ष 3 वर्ष 4 वर्ष कार्यकाल नै बित्छ। मैले यो सुनाउन खोजिरहेको थिएँ। आदरणीय हाम्रो उपमेयरज्यू गइसक्नु भएको छ। हामीले जनताबाट पाएको भोट र हामी जातीय संस्थाहरूको अथवा समूहहरूको गुनासो, भाषा संरक्षण र संस्कृतिको बारेमा आदि इत्यादिको बारेमा संस्थागत रूपमा केही कुराहरू राख्न जाँदाखेरि हामीले भेटसम्म पाउन सक्दैनौँ। यो हाम्रो चाहिँ विडम्बनाको कुरो हो। उहाँहरूलाई भेट्नलाई पनि जुनसुकै सरकार अथवा जुनसुकै पार्टीका प्रतिनिधित्व भए पनि उहाँहरूलाई भेट्न एउटा कार्यकर्ताको पछि लाग्नुपर्ने हुन्छ। यस्तो चाहिँ विडम्बना छ। यो हुन त यो सतीको श्राप परेको देशमा यो यस्तै होला, म यसरी भन्न चाहन्छु। र म नेपाल आदिवासी जनजाति महासङ्घको संक्षिप्त इतिहास र आन्दोलनका उपलब्धिहरूको बारेमा म थोरै राख्न चाहन्छु। र आदिवासी जनजातिहरूको ऊर्ध्वगति अथवा चाहिँ घट्दो अथवा आदिवासीको छेद विच्छेद कहाँबाट सुरुवात भयो भने गोर्खाका पृथ्वीनारायण शाहका घरले राजालाई जुन झुक्क्याएर राजा बनाएको थियो नि, त्यस दिनदेखि कालो रात्रिको दिनमा चाहिँ आदिवासी जनजातिहरूको सुरुवात भयो दुःखको दिनहरू। साथीहरू, हामी भन्छौँ पहिलो वर्ष चाहिँ झुक्क्याएर दौडाएर राजा बनाउने जुन प्रचलन थियो, त्यसपछिको आगामी वर्षहरूमा चाहिँ दौडाउने प्रथाहरू, राजा बनाउने प्रथाहरू कहाँ गयो? त्यहाँदेखि हाम्रो चाहिँ आदिवासी जनजातिहरूको स्खलन भएको छ। हक अधिकार र खुम्चिने र उजागर गर्ने अथवा हामी सङ्गठित हुने अवस्था त्यहाँबाट चाहिँ दुःखदायक छ। अब राणा शासन, पञ्चायत शासनकालमा त हामीले धेरै विडम्बनाहरू भोगेका छौँ, धेरै दुःख कष्टहरू सहन गरेका छौँ र बिस्तारै बिस्तारै 2036 साल 46 सालको आन्दोलनले मुलुकले एउटा कोल्टे फेर्यो र त्यहाँ आफ्नो आदिवासी जनजातिहरू अथवा विभिन्न राज्यका निकायका अन्य समूह सङ्घ संस्थाहरू र आदिवासी जनजातिहरू एउटा स्थानीय निकायबाट अथवा केन्द्र सरकारबाट दर्ता भएर आधिकारिक रूपमा विभिन्न किसिमको सङ्घ सङ्गठनहरूले अधिकार पायो। त्यसपछि आदिवासी जनजाति महासङ्घ 2047 सालमा स्थापना भयो र त्यसले कोल्टे फेर्दै राज्यलाई घचघचाउने काम गरेको थियो। त्यसपछि साँच्चीकै कानको चाहिँ के अरे राज्यको कानमा चाहिँ केही कुराहरू गुन्जिन पुग्यो। अघि भर्खरै हामीले चाहिँ सुन्यौँ दुई तिनवटा कुराहरू र निश्चित रूपमा त्यसपछि आदिवासी जनजातिहरूलाई एउटा सरकारी निकायबाट बढोत्तरी गर्नका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 सालमा स्थापना भयो र त्यसमा विभिन्न किसिमका सुरु सुरुमा 2-4 वर्षका वर्षहरूमा चाहिँ पर्याप्त मात्रामा चाहिँ केही कार्यक्रमहरू एकदम आशा लाग्दो र भरभराउँदो किसिमको भएको थियो। तर तथापि अहिले प्रतिष्ठानलाई खारेज गर्ने, यो कोणबाट त्यो कोणबाट खारेज गर्ने अथवा एउटा आयोगको रूपमा चाहिँ जुन लाने राज्यको नीति भइरहेको छ, यो गम्भीर हाम्रो आदिवासी जनजातिको तर्फ आपत्तिको विषय हो। भर्खर यो आवाज हामीले यो जनजाति महासङ्घबाट बुलन्द गरिरहँदाखेरि अहिलेको विगतका निवर्तमान प्रधानमन्त्रीज्यूले बहुत सकारात्मक रूपमा लिनुभयो र अहिले प्रतिष्ठानमा विगतका भन्दा अहिले थोरै बजेटमा पनि व्यवस्थापन गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको बिचमा पनि म यो सूचना सम्प्रेषण गर्न चाहन्छु। 62-63 को आन्दोलन आदिवासी जनजातिहरूको उल्लेखनीय रूपमा भूमिका रह्यो, आन्दोलनहरू छेडियो। यही क्याम्पा चौरमा पनि नेपाल आदिवासी जनजाति महासङ्घका आदरणीय महासचिव तत्काल डाक्टर ओम गुरुङ यहीँ आउनुभएको थियो। जुर्लुक्कै पारेर हामीले यहाँ आन्दोलन पनि गरेका थियौँ 2058 सालपछि अथवा त्यसैको हाराहारीमा पनि यो विश्व आदिवासी दिवस मनाउँदाखेरि यो क्याम्पा चौरमा नअटाएको हाम्रो सङ्ख्यामा आदिवासीको समूह आज यो हलमा र यो हलमा पनि यस्तो किसिम भएको छ। म जिल्ला समन्वय सङ्घलाई ध्यान आकर्षण गर्न चाहन्छु, किन यस्तो भइरहेको छ भन्ने कुरा पछाडि फर्किनका लागि म थोरै आग्रह अनुरोध गर्न चाहन्छु, अर्को अर्थ र अनर्थ नलागोस्। र मैले अन्त्यमा फेरि पनि राज्यले आदिवासीलाई हेर्ने दृष्टिकोणहरू के के छ त म एक दुईवटा मात्रै बुँदाहरू राख्न चाहन्छु। अहिले पनि राज्यको विभेदकारी नीति लागू भएको छ। 2074 सालमा हामीले 62-63 आन्दोलनमा यो मुलुकले कोल्टे फेर्ने र एउटा चाहिँ मूलतः एउटा नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र आदिवासी जनजातिहरूको सबभन्दा महत्त्वपूर्ण दिन रहेको थियो। र हामीलाई हाम्रो आदिवासी जनजातिहरूलाई, नेपालका आदिवासी जनजातिहरूलाई 59वटा आदिवासी जनजातिहरूलाई र अहिले सूचीकृत 26वटा आदिवासी जनजातिहरूलाई इन्डोर्स गर्ने एउटा राम्रो किसिमको संविधानमा उल्लेख थियो। र तर त्यसमा विभिन्न ऐन कानुनहरूको चाहिँ नबन्दाखेरि हाम्रो मागहरू अथवा हाम्रो अधिकारहरू अहिले हामीले मूल नारामा हामीले तिनवटा कुराहरू उठाइरहेका छौँ। यो चाहिँ अहिले सुनाइ भइरहेको छैन। अहिले नेपाल आदिवासी जनजातिको मूल फोकस, मुख्य मुद्दा भनेको त्यही कुराहरू उठाइरहेका छौँ। यो कुरा अब यो संविधान त लागू भयो, तर त्यो संविधान अपुरो र अधुरो रहेको चाहिँ हामीले भनिरहेका छौँ। अझै कैयौँ उल्लेख हुनुपर्ने कुराहरू भएका छैनन्। यही कला मन्दिरको हलमा हो संविधान बनाउनका लागि सुझावहरू सङ्कलन र सन्दर्भमा म आफै पनि रोस्टरमा 2 पाना 3 पानाको मैले नेपाल आदिवासी जनजातिको तर्फबाट, मेरो आफ्नै व्यक्तिगत तर्फबाट यहीँ मञ्चबाट गरेको थिएँ, प्रस्ताव गरेको थिएँ। त्यसमा कुनै एउटा पनि मागहरू सम्बोधन भएन। हालाकि अब सुनिन्छ जिल्ला जिल्लामा चाहिँ सङ्कलन गरेको बोराको जस्ताको तस्तै त्यसको तुना नखोलिकन संविधान आए पनि भन्छन्। खैर केही भए पनि राहत स्वरूप आदिवासी जनजातिहरूले पाएको छ, प्राप्त भएको छ, अझ पूर्ण भएको छैन। अघि थोरै बजेटको कुरा उपमेयरज्यूले कुरा राख्नु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आदिवासी जनजातिहरूले पनि सुन्नै पर्ने र बुझ्नै पर्ने कुराहरू के छ भने स्थानीय विकास मन्त्रालयबाट 37% बजेट केन्द्र र जिल्ला, केन्द्र जिल्ला प्रदेश र स्थानीय निकायमा 37% बजेट एलोकेसन आदिवासी जनजातिहरूलाई बाँकी रहेकोलाई 100% मानेर अरू निर्माणका काम, अरू निर्माणका कार्यक्रमहरू हुनुपर्छ, व्यवस्था हुनुपर्छ। तर यहाँ हामी आदिवासी जनजातिले त्यो कुरा पनि थाहा छैन र स्थानीय विकास मन्त्रालयले त्यसलाई सार्वजनिक गर्न पनि चाहँदैन। म एउटा सार्वजनिक स्थानीय विकास मन्त्रालयको उसमा बैठकमा म आफै पनि प्रतिनिधित्व हुने मौका पाएको थिएँ र त्यो दफा र त्यो बैठकबाट मैले जानकारी प्राप्त गरेँ र सबैमा सबै आदिवासी जनजातिहरूलाई यो कुराहरूको लागि सुसूचित हुन आग्रह गर्न चाहन्छु। अहिले आरक्षणको नाममा पनि यो या कोण पनि अन्य हाम्रो गैर आदिवासी जनजातिले आरक्षणको कोटाहरू माग गरेर बुलन्द गरिरहेको छ। यो के हो? सबै गैर आदिवासी जनजातिले पनि आफ्नो हक अधिकार पहिचान गरोस्, हामीलाई आपत्ति छैन। तर यो या त्यो कोणबाट आदिवासी जनजातिहरूको मुद्दालाई कमजोर बनाउनका लागि जुन कुरा षड्यन्त्र गरिराखेको छ त्यसलाई चाहिँ हामीले चनाखो भएर हेर्नुपर्ने आवश्यकता छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा गर्न चाहन्छु र थोरै जाँदा जाँदै अहिले ILO 169 अन्तर्राष्ट्रिय श्रम सङ्गठनबाट जुन प्रतिपादन गरेको छ, नेपाल राज्यले त्यसलाई सिरानीमा राखेको छ र अहिले जल, जमिन र जङ्गल तीनवटा कुरा मुख्य कुराहरूमा हामी आदिवासी जनजातिहरूको अग्राधिकार हुनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ, तर यो सुनिरहेको छैन। राज्यको विभेदकारी नीतिहरू अघि नै मैले भने र अहिले 2074 को संविधानमा उल्लेख भएको कुरा अब सबै जात जातिका मान्छेहरूलाई समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था गरेको छ, तर व्यवहार संविधानमा उल्लेख हुनैमा हाम्रो व्यवहारमा छ त लागू भएको छ छैन। यो जग जाहेर छ। हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ। एउटा दलितको चाहिँ वडा सदस्य बन्नका लागि सुरक्षित छ, हामी आदिवासी जनजातिहरूले कहाँ छ? आधा पनि छैन, एउटा सदस्यको आधा पनि कहीँ पनि छैन। त्यो व्यवस्था त्यो रहेको छ। त्यसले गर्दाखेरि अब हामी साथीहरू आदिवासी जनजातिहरू विगतका दिनहरूमा हेर्दाखेरि अहिले केही त आशाप्रद छ, तर यत्तिकैमा सीमित हामी खुम्चिरहन हुँदैन। हाम्रो आफ्नो हक अधिकारको लागि सधैँ सधैँ अगाडि संस्कार र संस्कृतिहरूले जोगाउँदै आफ्नो पहिचानलाई स्थापित गराउँदै आगामी दिनहरूमा हामी यो चितवनको 17 दाजुभाइहरूको चाहिँ एकजुट हुन आवश्यकता छ। विशेष गरी म जिल्ला समन्वय समितिको साथीहरूलाई विशेष गरेर दूरगामी असर नपर्ने गरेर सोचेर अगाडि बढाउनका लागि यो हल होइन, आगामी चाहिँ विश्व 31औं विश्व आदिवासी दिवस योभन्दा दोगो र दोगुना चाहिँ दोब्बर पार्नका लागि फेरि पनि दिन्छु र फेरि पनि अन्तमा यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो के दुई शब्द यही अन्त गर्न चाहन्छु। के त्रुटि भए क्षमा याचना गर्न चाहन्छु। जय आदिवासी।
धन्यवाद मङ्गलराम सरलाई। दराई उत्थान समाजका केन्द्रीय अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय सचिव बहुत बौद्धिक ढङ्गले, बहुत सटिक ढङ्गले र आफ्नो भनाइहरू प्रस्तुत गरेर जानुभएको छ। अब हामीसँग एकमात्र वक्ता, आजको कार्यक्रमको प्रमुख विशिष्ट वक्ता, विशिष्ट अतिथि र अन्तिम वक्ता, अध्यक्षभन्दा अगाडि बोल्ने अन्तिम वक्ताको रूपमा हामीलाई थुप्रै कुराले सहयोग गर्ने, धेरै कुरामा हामीलाई हाम्रो दुःख सुखमा साथ दिने र हामीलाई सधैँ सपोर्ट र प्रोत्साहन गर्ने, उत्साह भर्ने र अगाडि बढ्नुपर्छ भनेर प्रेरणा दिने पूर्व बागमती प्रदेशका माननीय मन्त्री तथा सांसद र यो कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई आफ्नो गर्विलो भनाइ भनिदिन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। मिलन बाबु श्रेष्ठ।
मेरो घाँटी पनि खराब थियो, बोल्न नपरोस् भनिरहेको हाम्रो अध्यक्ष लगायत हाम्रो वरिष्ठ पदाधिकारीज्यूहरूले माया गर्ने भनेर होला, लास्ट अन्तिममा राखेर विशिष्ट अतिथिलाई प्रमुख अतिथिको भूमिका गर्न पाएकोमा धन्यवाद दिन चाहन्छु। 30औं विश्व आदिवासी दिवसको कार्यक्रमका सभापति महेन्द्र विराटज्यू, ड्यासमा विराजमान विशिष्ट अतिथिगण, जिल्ला समितिका वरिष्ठ पदाधिकारी, सदस्य साथीहरू र यो 30औं विश्व आदिवासी जनजाति कार्यक्रम सफल पार्न पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र मैले भन्नै भुलेँ जातीय सङ्गठनका अध्यक्ष लगायत प्रतिनिधिहरू र पत्रकार मित्रहरू, आज हामीहरू 30औं आदिवासी दिवस मनाउन गइरहेका छौँ। के हामीहरूलाई थाहा छ यो बागमती प्रदेश आदिवासी जनजातिले घेरिएको प्रदेश, यो 13औं जिल्ला भए तापनि यसमा हामी 70% हाराहारीमा आदिवासी जनजाति छौँ। त्यसले गर्दा पनि हामी अहिले भाग्यशाली छौँ कि हाम्रो प्रदेशको मुख्यमन्त्री आदिवासी नै हुनुहुन्छ। आदिवासी जनजातिको तर्फबाट मान्य बहादुर सिंह लामा हुनुहुन्छ र उहाँ हाम्रो प्रमुख अतिथि ग्रहण गरेर गइ पनि सक्नुभयो। र हामीहरूलाई थाहा छ कि हामीहरू अहिले खचाखच हल भरिएको थियो, भरिए तापनि हामीहरू यहाँ जति उपस्थित छौँ ती सबै आदिवासी जनजातिको लागि हरदम हकहितको लागि लड्ने तपाईँ हामी सब वरिष्ठ नेतागण यहाँ हुनुहुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीहरू जे जति कुरा गरे तापनि आफ्नो हकहितको लागि लड्नको लागि हामी सुतेर बसेर अधिकार पाउँदैनौँ। जति अधिकार प्राप्त गरेका छौँ त्यो पनि हामीहरू लडेरै प्राप्त गरिरहेका छौँ। अरू प्राप्त गर्नको लागि तपाईँ हामी सबै सङ्घर्षरत रूपमा अगाडि बढिरहनु पर्ने अहिलेको आवश्यकता छ। र हामीहरू यहाँ जिल्ला समितिमा, सल्लाहकारका समितिमा अन्य उपस्थित वरिष्ठ हामी आदिवासी जनजातिका नेतागण हुनुहुन्छ, सबै हामी एक एक पार्टीसँग आबद्ध छौँ। हामीहरूको हकहित लड्नको लागि तपाईँहरू सबैले आफ्नो पार्टीसँग पनि पार्टीको पङ्क्तिमा नेतृत्व तहमा जिल्ला नेतृत्वले गर्नुपर्ने भूमिका भन्दा पनि केन्द्रीय नेतृत्व तहमा पुगेर हामी लड्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर आफ्नो हक अधिकारको लागि लड्नुपर्ने अहिलेको आवश्यकता हो। हामीहरूलाई थाहा छ कि हामी जनजाति आदिवासी भन्ने साथ हर कुरामा हेपिएको हुन्छ। अहिले हाम्रो पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो, विकासका कुरा होस्, सामाजिक संरचनाका कुरा होस्, कुरीति हटाउनेका कुरा होस्, सबै कुरामा हामीहरू शिक्षामा होस् या अन्य मनोरञ्जनका कार्यक्रममा होस्, हामीहरूलाई के सोध्छ भने मनोरञ्जनका कार्यक्रममा जनजातिको आदिवासीको चाहिन्छ है भन्ने सोच हामीहरूमा छ। हामीहरू तपाईँहरूले यति विघ्न कार्यक्रम गरिसक्नुभयो, यति सफलतातिर प्राप्त गर्नुभयो। गत केही समय अगाडि तपाईँहरूले व्यापारिक मेला, व्यापार महोत्सव पनि गरिसक्नुभयो चितवन जिल्लाले। त्यो तपाईँहरू सफलतातिर लम्किरहेको, तपाईँहरू यो महोत्सव गर्नलाई, व्यापारिक महोत्सव गर्न पनि आदिवासी जनजातिले गरेको महोत्सव राम्रो भयो, सफल भयो भन्ने कुरा राष्ट्रभरि एउटा मेसेज गयो। त्यो चितवनको एउटा उदाहरणीय कुरा हो। त्यसको लागि म अध्यक्ष लगायत सम्पूर्ण जिल्ला कार्य समितिका साथीहरू, जातीय सङ्गठनका अध्यक्षहरू, प्रतिनिधिहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई थाहा छ हामीहरूले धेरै काम गर्नु बाँकी छ। आज हाम्रो मुख्यमन्त्रीले केही कुरा तपाईँहरूलाई भनेर गइसक्नुभयो। हामीहरूलाई थाहा छ हाम्रा आफ्ना मौलिक अधिकारको लागि लिएर अहिले भर्खर हाम्रो दराईजीले भनिसक्नुभयो कि विकासका कुरामा स्थानीय निकायसँग ठुलो पहुँच छ। मैले स्थानीय निकायमा तपाईँहरूलाई थाहा छ हाम्रो अहिलेका अध्यक्ष लगायत हामीहरूलाई थाहा छ हाम्रा वरिष्ठ सल्लाहकार सदस्यजीहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर हामीले यो जनजातिको भवन बनाउनु पर्यो भनेर लागि पर्यो। त्यो भवन अधुरो रह्यो र त्यो पूर्ति गर्न मैले बागमती प्रदेशमा म आफै मन्त्री भएको बेलामा मैले त्यति प्राप्ति गर्न सफल भएँ। हामीलाई थाहा छ हामीहरूले जे कुरा प्राप्ति गर्नको लागि हामी लडभिड नगरिकन बन्दैन है। म नगरपालिकामा संयन्त्रमा हुँदा पनि मैले त्यो कुराहरूलाई सहयोग गर्दै रहेँ, ताकि त्यसमा नगरपालिकाको विकास कार्यक्रममा अहिले दराईजीले भने जस्तै धेरै ठुलो रकम आदिवासी जनजातिको कार्यक्रममा शीर्षकमा हुन्छ, तर त्यो कार्यक्रमको शीर्षक कता खर्च गरेर गइरहेको छ, जनजातिको नाममा अन्यतिर खर्च भइरहेको छ, त्यो हामीहरू खोजनीति गर्नु पर्ने कि नपर्ने? यी यावत कुराहरूको लागि तपाईँ हामी सबै मिलेर अगाडि लड्नुपर्नेछ र भोलिका दिनमा आदिवासी जनजातिको उत्थान गर्ने कुरामा, सामाजिक संरचनाको विकास गर्ने कुरामा र आर्थिक विकास गर्ने कुरामा पनि तपाईँ हामी तन मन धनले अगाडि बढेर यो कार्यक्रमलाई हामीहरू आदिवासी जनजातिको हक अधिकार लड्ने कुरामा यो अहिले आजको दिनमा हामी 30औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। त्यसलाई एउटा प्रण हामीलाई प्रण गर्नु जरुरी छ। त्यसको आजको दिनलाई पारेर हामी त्यो कार्यक्रमलाई सफलता पुर्याउने छौँ भन्ने कुरामा आजका जिल्ला समितिका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू लगायत सम्पूर्ण चितवन जिल्लामा रहनुभएका पदाधिकारी सदस्य साथीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र अन्तमा धेरै कुरा नगरौँ, हामीहरू धेरै मान्छे पनि छैनौँ, तथापि मैले तपाईँहरूले माया गर्ने, तपाईँहरूको मनमुटुमा बस्ने र मनमुटुमा मात्रै नभइकन तपाईँहरूको हर कुरामा सहयोग गर्ने भन्दै भन्दा गर्दाखेरि अहिले हामीहरू अन्तमा म तपाईँहरूलाई हाम्रो अध्यक्ष र साथीहरूले बसिदिनुहोस्, मुख्यमन्त्रीले पनि तपाईँ बसिदिनुहोस्, तपाईँको विशेष यसमा सहयोग रहेछ भन्ने कुरा उहाँले भनेर जानुभएको कारणले म बसेर तपाईँहरूलाई मैले पहिले तपाईँहरूको प्रमुख आतिथ्य गर्ने कार्यक्रममा म धेरै बेर बस्न पाएँ, त्यति बेला काम व्यस्त कारणले अहिले आजको दिनमा मैले पैँचो फेरे जस्तै पहिलेको प्रमुख आतिथ्य ग्रहण गर्ने समयमा म बस्न नपाए तापनि आजको दिनमा मैले अन्तमै बसेर तपाईँहरूको मनोरञ्जन यही हो विशेषता, जनजातिको विशेषता सबै नाचगानदेखि लिएर मनोरञ्जनका कुरादेखि लिएर विकासका कुरादेखि लिएर सामाजिक संरचनाका कुरामा तपाईँ हामी सबै हातेमालो मिलेर अगाडि बढौँ। यो 30औं विश्व आदिवासी दिवस सफलता मनाऔँ र भोलिका दिनमा पनि आदिवासी जनजातिले गर्नुपर्ने भूमिकालाई हामी सबै एक मिलेर आफ्नो अधिकारलाई लड्न हामी सफलता मिलोस् भन्ने शुभकामनाका साथ बिदा हुन्छौँ र आजको दिनको कार्यक्रम सफलता पनि अगाडि भइसकेको सफलता मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय आदिवासी, जय नेपाल।
आजका विशिष्ट अतिथि तथा अन्तिमसम्म हाम्रो कार्यक्रमलाई सफल तुल्याउनका निमित्त बसिरहनुभएका मिलन बाबु श्रेष्ठज्यू, अब हामी कार्यक्रमलाई बिट मार्न गइरहेका छौँ। आजको कार्यक्रममा प्रोटोकलको हिसाबले कोही माथि कोही तल परियो होला, कोही दायाँ बायाँ भयो होला, कोही साथीहरूले बोल्न पाउनु भएन होला समयको पाबन्दीको कारणले। यहाँ धेरै वक्ता साथीहरू बोल्न चाहने साथीहरू हुनुहुन्थ्यो, यद्यपि हामीले सबै साथीहरूलाई बोल्न दिन सकेनौँ, त्यो समय थिएन र हामीले अहिले यो कार्यक्रमलाई बिट मार्दै जाँदा हामी आजको कार्यक्रमको समीक्षा पनि भित्रभित्रै गरिरहेका छौँ। के कस्तो भयो कार्यक्रम, कार्यक्रममा के कति कमजोरी भए, के कति सबल पक्षहरू छन्, यी सबैको समीक्षा हामीले गरिरहेका छौँ। र जे होस्, आजको कार्यक्रम ठिक ढङ्गले ठिक समयमा नै समापन हुन गइरहेको छ र म पनि आजको कार्यक्रमको सञ्चालकको हैसियतले र आदिवासी जनजाति महासङ्घ जिल्लाको सचिवको हैसियतले यो कार्यक्रममा कार्यक्रम चलाउँदै गर्दा भएका समस्याहरू, भएका राम्रा पक्षहरू, नराम्रा पक्षहरू सबै समीक्षा गरिरहेको छु। र यिनै कुराहरू राख्दै र आजको कार्यक्रमलाई विधिवत रूपमा बिट मार्दै यो कार्यक्रमलाई समापन गरिदिनका लागि म नेपाल आदिवासी जनजाति महासङ्घ चितवनका अध्यक्ष तथा यो कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक एवं नेफेम चितवनका सचिव आदरणीय दाजु रामबहादुर भुजेलज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय दाजु बहादुर सिंह लामा गइसक्नु भएको छ। यस कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेशका पूर्व मन्त्री माननीय आदरणीय दाजु मिलन बाबु श्रेष्ठज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र उपस्थित चितवनका सम्पूर्ण आदिवासी जनजाति बाहुन दाजुभाइ दिदीबहिनीहरू, गैर आदिवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीका साथीहरू, सबैमा यो 30औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको तर्फबाट शुभकामना भन्न चाहन्छु। म यहाँ धेरै कुराहरू गर्न गइनँ। हामी विश्वमा करिब 40 करोडभन्दा बढी आदिवासी जनजातिहरू रहेको तथ्याङ्कमा हामी पाउँछौँ र आज विश्वभरि नै यस्तै खाले विविध कार्यक्रमहरू गरी आदिवासी जनजाति समुदायमा एक आपसमा शुभकामनाहरू आदान प्रदान गर्ने, यस्तै विविध सांस्कृतिक कार्यक्रमहरू गरेर यो दिनलाई मनाउने गरेको हामीले पाउँछौँ। आज केन्द्रदेखि नेपालमा केन्द्रदेखि स्थानीय जिल्ला, स्थानीय तहसम्म यो कार्यक्रम देशभरि नै भइरहेको सूचनाहरूमा आएको छ। तसर्थ सम्पूर्ण विश्वभरि रहेका आदिवासी समुदायमा पुनः एकपटक शुभकामना दिन चाहन्छु। हामी यो कार्यक्रम भव्य र सभ्य ढङ्गबाट लगभग सम्पन्न भएको छ। यो कार्यक्रमलाई यसरी सफल पार्नको निमित्त विशेष गरेर बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह दाईले जुन यहाँ ल्याउने हामीले प्रयत्न गऱ्यौँ हाम्रो टिमले, र यो टिमसँग विशेष गरेर पूर्व मन्त्री आदरणीय दाजु मिलन बाबु दाई र माननीय गीता गुरुङज्यूको ठुलो भूमिका रोलबाट चाहिँ यो 13वटा जिल्लामा उहाँ कहीँ नगइकन चितवनको एउटा माग छ तपाईँप्रति, चितवनमा आदिवासी जनजाति समुदायको यति सहभागिता छ, यति सङ्ख्या छ, तपाईँ जसरी पनि चितवन आइदिनुपर्छ भन्ने जुन कुराहरू हामीले राख्यौँ र उहाँले सहर्ष रूपमा जुन ढङ्गले स्वीकार गरेर लगभग हामीसँग मलाई सुरुमा भन्नुभएको थियो 1 घन्टाको टाइमभन्दा बढी दिन सकिन्न होला भाइ भन्नुभएको थियो।
तर उहाँले हामीलाई लगभग 2.5 घन्टा बढी समय दिएर जुन उहाँको अनुहारमा उहाँलाई यहाँ आउँदै गर्दाखेरि एउटा खिन्नता थियो होला, के होला भन्ने थियो होला, तर उहाँ यहाँ प्रवेश गरिसकेपछि र जुन आदिवासी जनजाति महासङ्घ र जनजाति महासङ्घसँग आबद्ध हाम्रा जातीय सङ्गठनहरूले जुन किसिमले उहाँलाई सम्मान र स्वागत र यो उपस्थिति र जुन सांस्कृतिक कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ, उहाँ त्यसमा प्रफुल्लित हुनुभएको छ। उहाँले त्योप्रति शुभकामना दिनुभएको छ। उहाँले सिङ्गो नेपाल आदिवासी जनजाति महासङ्घ र चितवनको आदिवासी समुदायलाई धन्यवाद पनि प्रकट गर्नुभएको छ। र पुनः म फेरि उहाँलाई यत्रो गर्मिलो समय जुन दिनुभयो त्यसप्रति सिङ्गो नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। मैले मुख्यमन्त्रीज्यूलाई चितवनमा किन जोडिरहन खोजेको भन्दाखेरि हामी यहाँ विशेष गरेर थारू समुदाय, तामाङ समुदाय, गुरुङ, मगर, दुरा जुन समुदायहरू छ, हामीहरूको धेरै कुराहरू, नीतिगत कुराहरू होला, सांस्कृतिक कुराहरू पनि होला, कसैको धार्मिक कुराहरू पनि होला, कसैको कानुनी कुराहरू पनि होला, कसैको के अरे चाहिँ भवन निर्माणको कुराहरू होला, कसैको गुम्बा निर्माणको कुराहरू पनि हुन सक्छन्। ती कुराहरूलाई कसरी उहाँसँग चाहिँ प्रत्यक्ष रूपमा जोड्न सकिन्छ, हाम्रो समुदायलाई, चितवनको आदिवासी समुदाय आउँदैछ है बहादुर दाई भन्दै गर्दाखेरि सहज र सरल ढङ्गबाट उहाँसँग भेट्ने वातावरण र उहाँसँग हामीले अनुसन्धान गरेर चाहिँ ल्याइएका, अगाडि ल्याइएका हाम्रा कुराहरू सहज ढङ्गबाट चाहिँ राख्न सकियोस् भन्ने एउटा आशयले विशेष गरेर त्यो ढङ्गले चाहिँ मैले चाहिँ उहाँलाई विशेष पहल गरेको र यसमा मान्य पूर्व मन्त्री आदरणीय दाजु मिलन बाबु दाई र रिना गुरुङज्यूले जुन रोल खेल्नुभयो उहाँहरूप्रति सिङ्गो आदिवासी जनजाति महासङ्घ धन्यवाद दिन पनि चाहन्छु। र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निमित्त विशेष गरेर चितवनका सबै 17वटा आदिवासी जनजाति समुदायहरूलाई जुन ढङ्गबाट तपाईँहरू उपस्थित हुनुभयो, जुन ढङ्गले तपाईँहरूले जुन व्यवहार यहाँ देखाउनुभयो त्यो असाध्यै सराहनीय छ। जुन किसिमले आदिवासी जनजाति महासङ्घलाई तपाईँहरूले त्यो किसिमको माया र उत्साह प्रेरणा दिनुभएको छ त्योप्रति सधैँ आदिवासी जनजाति महासङ्घ चितवन ऋणी रहनेछ र तपाईँहरूले जुन किसिमको चाहिँ भूमिका खेल्नु भएको छ त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घ धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई तपाईँहरूको जुन उपस्थिति, भौतिक उपस्थिति, तपाईँहरूको सांस्कृतिक कार्यक्रमको प्रस्तुति एउटा ढङ्गबाट भयो भने अर्को ढङ्गबाट यो कार्यक्रमलाई जुन आर्थिक रूपमा पनि केही कठिन थियो, हामीहरूसँग पैसाको केही अभावहरू थियो, त्यस कारणले केही संस्थाहरूले, जातीय संस्थाहरूले विशेष गरेर यो कार्यक्रमको यो ठुलो हलको व्यवस्थापन गर्नका लागि central college of vocational training सेन्टरले हल पूर्ण रूपमा चाहिँ उहाँले जिम्मा लिनुभएको छ। त्यस्तै विभिन्न कलेजहरू, Aroma college, Presidency college, Boston college, step by step boarding school, यी संस्थाहरूले पनि हामीलाई केही न केही सहयोग गरेको छ र त्यो ढङ्गबाट आर्थिक रूपमा पनि यसलाई चाहिँ सफल पार्नको निमित्त जुन ढङ्गले सहयोग गर्नुभयो उहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यस्तो गर्मीको समयमा हामी धेरै तिर्खाएको बेलामा जुन एउटा पानी हामीलाई सौजन्य गर्नुभयो न्यायोदय बाबु चितवन र थारू कल्याणकारी सभाले लगभग 50-60 कार्टुन हामीलाई पानी दिएर सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि नेपाल आदिवासी जनजाति महासङ्घ विशेष धन्यवाद प्रकट गर्न चाहन्छ। र यो कार्यक्रमलाई सफल पार्नको निमित्त हाम्रो टिम, जुन टिमसँग आबद्ध साथीहरू हुनुहुन्थ्यो, साथीहरू जुन ढङ्गबाट खटिनुभयो, जुन ढङ्गबाट अगाडि बढ्नुभयो, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्तमा यसरी नै आदिवासीका मुद्दाहरू स्थापित जुन ढङ्गबाट अगाडि बढेको छ, 62-63को आन्दोलन, 72 सालको संविधानमा जुन प्रदत्त अधिकारहरू छ ती अधिकारहरूलाई कसरी स्थापित गर्ने, त्यो अधिकारभन्दा हामी तल नगइकन त्यो अधिकारलाई संरक्षण गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गराउनको निमित्त हामीले स्थानीय तह होस् अथवा प्रदेश सरकार होस् त्यहाँसम्म हाम्रा मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त तपाईँ हामी सधैँ एकजुट एकसाथ रहेर चाहिँ अगाडि बढौँ भन्ने कुराहरू राख्दै पुनः यो कार्यक्रमलाई सफल पार्नको निमित्त जति पनि साथीहरू आउनुभयो, जति पनि समुदायहरूले जुन ढङ्गले सहयोग गर्नुभयो, सबैलाई एकपल्ट पुनः विशेष धन्यवाद आभार प्रकट गर्दै र विशेष गरी चितवन मुख्यमन्त्री आउँदै गर्दाखेरि जुन प्रशासनिक निकायले पनि जुन किसिमले यहाँको सुरक्षाको प्रत्याभूति दिनुभयो, उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्दै र पत्रकार साथीहरूले जति कुराहरू आजको यहाँ भएका कुराहरू भोलिको पत्रिका, भोलिको अनलाइनमा आउने कुराहरूमा उहाँहरूको सहयोग समर्थन रह्यो भन्दै उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्दै पुनः अन्तमा जे भने पनि हामी 17वटा आदिवासी जनजाति दाजुभाइहरू हो। 17वटा आदिवासी जनजाति दाजुभाइहरू एक ठाउँमा मिलेर अगाडि बढ्न सक्यौँ भने चितवन हामीले देखाइसकेका छौँ, धेरै ठुल्ठुलो कामहरू हामी गर्न सक्छौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै पुनः एकपल्ट 30औँ विश्व आदिवासी दिवसको सबैमा शुभकामना व्यक्त गर्दै यो कार्यक्रम।